नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा थप 1459 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 56,778 पुग्यो। धरान 17 बिजखोपाका एकजना कोरोना संक्रमित वृद्धको मृत्यु। नेपालमा मृत्यु हुनेको संख्या 372 पुग्यो। बाँकी 7 महिनामा शैक्षिक सत्र पूरा गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा संश्लेषित पाठ्यक्रम सार्वजनिक। कक्षा 1 देखि 10 कक्षासम्मको पाठ्यक्रमलाई खुम्चाइयो। बीपी प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले 7.75 करोड अकुत सम्पत्ति आर्जन गरेको तथ्य खुल्यो। गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा अख्तियारद्वारा मुद्दा। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईद्वारा यातायात व्यवसायीहरूबीच छलफल। यातायात सञ्चालन गर्दा कसरी सुरक्षित र व्यवस्थित गर्ने भन्ने बारे छलफल। ओस्टियोमाइलाइटिस रोगले ग्रस्त भोजपुरको रामप्रसाद राईका 12 वर्षीय बालकलाई आर्थिक सहयोग जुट्दै पारुहाङ राईलाई किराँत राई विद्यार्थी सङ्घद्वारा अभियान सञ्चालन। र धरान 3 स्थित सरस्वती बाल आश्रमको सरस्वती बाल क्लबले हाजिरी जवाफ र आन्तरिक खेलकुद प्रतियोगिता सम्पन्न। अब खबर विस्तारमा। नेपालमा थप 1459 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कुल संक्रमितको संख्या 59,788 पुगेको छ। संक्रमित मध्ये 40,638 जना निको भएर घर फर्किएका छन्। प्रवक्ता गौतमका अनुसार मंगलबार कोरोनालाई जितेर 1062 जना घर फर्किएका छन्। यस्तै प्रदेश 1मा 138 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मोरङमा 108, सुनसरीमा 22, झापामा 2, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङमा 1 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 3 महिला र 1 पुरुषमा कोरोना देखिएको हो। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 4967 पुगेको छ। प्रदेश 1मा मंगलबार 64 जना डिस्चार्ज भएका छन्। धरान 17 बिजखोपाका एकजना कोरोना संक्रमित वृद्धको मृत्यु भएको छ। धरान 17 बिजखोपामा 73 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले जनाएको छ। प्रतिष्ठानका प्रवक्ता डाक्टर निधेश सापकोटाका अनुसार मृतकलाई हिजो मात्रै कोरोना पुष्टि भएको थियो। केही दिन अघिदेखि उनी बीपीमा उपचाररत रहेका थिए। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 372 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएसँगै कोरोनाले मृत्यु हुनेको संख्या 372 पुगेको हो। बाँकी 7 महिनामा शैक्षिक सत्र पूरा गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संश्लेषित पाठ्यक्रम सार्वजनिक गरेको छ। कक्षा 1 देखि 10 कक्षासम्मको पाठ्यक्रमलाई खुम्च्याएर मन्त्रालयले मंगलबार नयाँ पाठ्यक्रमको ढाँचा सार्वजनिक गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको उपस्थितिमा उक्त पाठ्यक्रम सार्वजनिक गरिएको हो। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले संश्लेषित पाठ्यक्रम अनुसार अब बाँकी रहेको 7 महिनाभित्रमा यो वर्षको पठन पाठन पूरा हुनेछ। वैशाख महिनाबाट सुरु हुनुपर्ने शैक्षिक सत्र कोरोना संक्रमणका कारण रोकिएको थियो। दाहालका अनुसार आउने चैत्र महिनाभित्रमै शैक्षिक सत्र पूरा हुनेछ। अनलाइन, टेलिभिजन, रेडियो तथा पाठ्यपुस्तकको आधारमा वैकल्पिक पढाइ सुरु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका तत्कालीन उपकुलपति डाक्टर बलभद्र प्रसाद दासले 7.75 करोड अकुत सम्पत्ति आर्जन गरेको तथ्य खुलेको छ। बीपीमा कार्यरत रहँदा उनले 15 करोड 32 लाख कमाएका छन्, जसमा 7 करोड 71 लाख गैरकानुनी सम्पत्ति आर्जन गरेको अख्तियारको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन उपकुलपति दास विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ।
उनकै पत्नी पूनम दासलाई प्रतिवादी बनाइएको छ। 2050 साल असार 27मा जुनियर रजिस्ट्रार पदबाट सार्वजनिक सेवामा प्रवेश गरी 2068 पुस 17मा उपकुलपति भएका थिए। 2076 असार 30सम्ममा प्रतिष्ठानमा प्राध्यापक पदमा कार्यरत रहेका थिए। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन बमोजिम कारवाहीको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिनुभयो। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले यातायात व्यवसायीहरूसँग छलफल गर्नुभएको छ। असोज 5 गतेबाट सार्वजनिक यातायात सञ्चालन हुने निर्णय भएपछि यातायात क्षेत्रका सरकारवाला निकायहरूसँग मुख्यमन्त्री राईले मंगलबार भर्चुअल छलफल गर्नुभएको हो। लामो समयपछि यातायात सञ्चालन हुने भएपछि यसलाई कसरी सुरक्षित र व्यवस्थित गर्ने भन्ने बारेमा मुख्यमन्त्री राईले सरोकारवालाहरूसँग छलफल गर्नुभएको हो। छलफलमा मुख्यमन्त्री राईले असोज 5 गते अगाडि यातायात व्यवसायीहरूलाई स्वास्थ्य सजगता अपनाउँदै आफ्ना कर्मचारीको विवरण तयार गर्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री राईले स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन यातायात व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। लामो दूरीका यात्रुहरूको विवरण राख्न समेत मुख्यमन्त्री राईले जोड दिनुभएको छ। छलफलमा यातायात व्यवसायीहरूका साथै यातायात क्षेत्रका मजदुर संगठनका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। भारततर्फ तस्करी भइरहेको समयमा जिल्ला प्रहरी मोरङको टोलीले 7 बोरा हरियो मटर बरामद गरेको छ। लुकाई छिपाई अवैध रूपमा साइकलमा लग्दै गरेको अवस्थामा 25 किलोग्राम बराबरको हरियो मटर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी तथा सूचना अधिकारी मानबहादुर राईले जानकारी दिनुभयो। पछिल्लो समय नेपालबाट हरियो मटर तस्करी हुँदै आएको छ। मोरङ प्रहरीबाट गस्तीमा खटिएको टोलीले साइकलसहित मटर बरामद गरेको छ भने तस्करीमा संलग्न व्यक्ति भने फरार रहेकाले खोजी कार्य भइरहेको जनाइएको छ। प्रहरीले आवश्यक कारबाहीको लागि मूल भन्सार कार्यालय रानी विराटनगरमा बुझाउने तयारी भएको जनाएको छ। ओस्टियोमाइलाइटिस रोगले ग्रस्त भोजपुरको रामप्रसाद राई गाउँपालिका 7 ओख्रेका पारुहाङ राईलाई विभिन्न संस्थाले सहयोग गरेको छ। विगत 3 वर्षबाट रोगसँग लडिरहेका उनलाई किराँत राई विद्यार्थी संघले सञ्चालन गरेको सहयोग अभियान मार्फत सहयोग आइरहेको हो। इटहरीमा एक कार्यक्रमको आयोजना गरी 17,32,723 रुपैयाँ सङ्कलन गरेर हस्तान्तरण गरेको छ। सहयोग अभियान आवश्यक परेमा थप निरन्तरता दिने संघका केन्द्रीय अध्यक्ष रामचन्द्र राईले जानकारी दिनुभयो।
चाहिँ यो संस्थाको चाहिँ नि संस्थागत अभियानको रूपमा भोजपुर रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 खेनाका 14 वर्षीय पारुहाङ राई, जो चाहिँ हड्डीको चाहिँ क्रोनिक डिजिज, अब यो दुर्लभ हड्डीको चाहिँ दुर्लभ तथा चाहिँ यो एकदमै यो जटिल किसिमको चाहिँ रोग ओस्टियोमाइलाइटिसका बिरामी पारुहाङ राई बाबु 3 वर्षदेखि चाहिँ थलिएको। उहाँको आर्थिक अवस्था अत्यन्तै न्यून, आमा बाबुले पनि छोडेको र छ्यामाको शरणमा चाहिँ रहिरहेको र छ्यामाको पनि अवस्था राम्रो नभएको बाबु चाहिँ उहाँ अरूकै शरणमा चाहिँ बसिरहेको बाबुलाई बचाउने अभियानमा चाहिँ आज हामीले 17,32,250 रुपियाँ हामीले चाहिँ अब यो अभियान मार्फत सङ्कलन गरेर हामीले हस्तान्तरण गरेका छौँ। सँगै किराँत राई विद्यार्थी सङ्घको तर्फबाट चाहिँ बाबु पारुहाङको चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
उनका बाबुले 4 वर्षमा उनलाई छोडेर गएको र आमा पनि वैदेशिक रोजगारीका लागि बाहिर गएकाले उनको आर्थिक अवस्था कमजोर रहेको कुरा उनका आफन्त प्रवीणा राईले जानकारी दिनुभयो।
पारुहाङ राई 3 वर्षदेखि अस्टोमाइलाइटिसको कारणले ऊ एकदम ग्रसित छ, हैन, ग्रसित छ। र अहिले चाहिँ अब उसको बाउ पनि नभएको, बाउले सानैमा अब 2-2.5 वर्षको उमेरमा उसलाई बाउले छोडेर हिँडेको। 4 सन्तानमा अब उसलाई अब यी चारवटा सन्तानलाई पालन पोषणको गर्नलाई गाह्रो भएको कारणले गर्दा आमा पहिलेदेखि वैदेशिक रोजगारमा हुनुहुन्छ र अब ऊ चाहिँ अब कोही पनि उसको संरक्षण नभएको हुनाले गर्दा अब मेरो संरक्षणमा छन्, मैले संरक्षण गरिरहेको छु, हैन। अब 3 वर्षदेखि चाहिँ अब EBP camp धरानमा उसको उपचार भइरहेको छ।
हालसम्म 9 लाख भन्दा माथि उपचार खर्च लागिसकेको छ। अझै कतिसम्म लाग्ने भन्ने यकिन भएको छैन। पीडित बालकको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार सुरु गरिएको बताइएको छ।
इलाका प्रहरी कार्यालय इटहरीमा आएका नयाँ प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक अर्जुन केसीले कानूनसँग सम्झौता नगरी काम गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। इलाका प्रहरी कार्यालय इटहरीको भवनमा गरिएको पत्रकारसँगको भेटघाट तथा परिचयात्मक कार्यक्रममा नयाँ डीएसपी केसीले यस्तो बताउनुभयो। इटहरीभित्र रहेका मुख्य चुनौतीका विषयहरू अध्ययन गरी आपराधिक गतिविधिलाई हदैसम्म निर्मूल बनाउनेमा आफू कटिबद्ध रहेको पनि उहाँले बताउनुभयो। प्रहरी कार्यालयलाई सञ्चार मैत्री बनाउन इटहरी क्षेत्रमा रहेर पत्रकारिता गर्दै आएका सञ्चारकर्मीहरूसँगको सहकार्य अनिवार्य रहने उहाँको भनाइ छ। इटहरीमा आए लगत्तै आर्थिक लेनदेन तथा वित्तीय अपराधको विषयमा धेरैले गुनासो गरेको र त्यसैको अध्ययन र अनुसन्धानमा लागेको पनि डीएसपी केसीले बताउनुभयो। धरान 3 स्थित सरस्वती बाल आश्रमको सरस्वती बाल क्लबले हाजिरी जवाफ र आन्तरिक खेलकुद प्रतियोगिता कार्यक्रम गरेको छ। बालबालिकालाई आश्रमभित्रै मनोरञ्जन र क्षमता अभिवृद्धिका लागि सरकारले घोषणा गरेको लकडाउनको समय सदुपयोग गरी स्वास्थ्य मापदण्डको पालना गर्दै आश्रमले सिलाइ, कटाई, पाक शिक्षा, आन्तरिक खेलकुद, जीवन जिउने कला लगायत स्वास्थ्य सचेतना कार्यक्रमहरू गराइरहेको आश्रमका अध्यक्ष दानबहादुर राईले बताउनुभयो। हाजिरी जवाफमा विजेता समूहलाई समापन कार्यक्रममा पुरस्कृत गरिएको थियो। विजय तामाङको समूह प्रथम, पूजा श्रेष्ठको समूह दोस्रो र विशाल राईको समूह तेस्रो भएका थिए। आश्रमका बालकहरूले स्वयं हाजिरी जवाफको सम्पूर्ण तयारी गरी हाजिरी जवाफको भव्यताका साथ सम्पन्न गरेका थिए। कार्यसमिति सदस्य एलिना मगरले क्यारम गोटीको टावर बनाउने, फ्रुटी पिउने प्रतिस्पर्धा, 1 मिनेटमा चित्र बनाउने, म्युजिकल चेयर, दिमाग खियाउने लगायतका खेलहरू खेलाउनु भएको थियो। विजय तामाङ लगायत 11 जना बालक र पूजा श्रेष्ठ लगायत 3 जना बालिका पुरस्कृत भएका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा थप 1459 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 56,778 पुग्यो। धरान 17 बिजखोपाका एकजना कोरोना संक्रमित वृद्धको मृत्यु, नेपालमा मृत्यु हुनेको संख्या 372 पुग्यो। बाँकी 7 महिनामा शैक्षिक सत्र पूरा गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा संश्लेषित पाठ्यक्रम सार्वजनिक, कक्षा 1 देखि 10 कक्षासम्मको पाठ्यक्रमलाई खुम्चाइयो। बीपी प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले 7.75 करोड अकुत सम्पत्ति आर्जन गरेको तथ्य खुल्यो। गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा अख्तियारद्वारा मुद्दा। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईद्वारा यातायात व्यवसायीहरूबीच छलफल, यातायात सञ्चालन गर्दा कसरी सुरक्षित र व्यवस्थित गर्ने भन्ने बारे छलफल। ओस्टियोमाइलाइटिस रोगले ग्रस्त भोजपुरको रामप्रसाद राईका 12 वर्षीय बालकलाई आर्थिक सहयोग जुट्दै पारुहाङ राईलाई किराँत राई विद्यार्थी सङ्घद्वारा अभियान सञ्चालन। र धरान 3 स्थित सरस्वती बाल आश्रमको सरस्वती बाल क्लबले हाजिरी जवाफ र आन्तरिक खेलकुद प्रतियोगिता सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।